नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। अहिले चाहिँ मेरोमा बिहानको 7 बजिरहेको छ साथीहरू, र मैले मेरो फुलबारीमा एकदमै राम्रो फुल फुलेको देखेर हजुरहरू समक्ष सेयर नगरी सकिनँ। यसैले सबैभन्दा पहिला चाहिँ मेरो यो फुलबारीमा फुलेको एकदमै सुन्दर फुल देखाउँछु। अनि आजको भिडियोमा हजुरहरू समक्ष एकदमै पावरफुल फर्टिलाइजर बनाउन म सिकाउँछु, जुन फर्टिलाइजरले हजुरहरूको विन्टर फ्लावरिङ प्लान्ट्स भनौँ, भेजिटेबल्स भनौँ, सबैमा एकदमै राम्रो ग्रोथ गर्नेछ अनि फ्रुटिङ साथै फ्लावरिङ एकदमै राम्रो हुनेछ। र हेर्नु सक्नुहुँदैछ, सबैभन्दा पहिला चाहिँ मेरो यो अडेनियमको एकदमै सुन्दर फुल फुलेको हेर्नुहोस् त। यो अडेनियम चाहिँ मैले अनलाइन पर्चेस गरेको थिएँ फेब्रुअरीको महिनामा साथीहरू, र मेरो फुल यो चाहिँ सेकेन्ड ब्लुमिङ हो। अघि पहिला पनि फुलिसकेको छ मेरो यो प्लान्टहरूले, अनि फेरि दोस्रोचोटि फुल्न लागिरहेको छ हेर्नुहोस् त। र म एकदमै खुसी छु मेरो अनलाइन पर्चेस यो अडेनियमको प्लान्टहरूमा मेरो एउटै सालमा दुईपल्ट ब्लुमिङ भइरहेको छ। र हजुरहरूले पनि अडेनियमको प्लान्टहरू लगाउनु भएको छैन भने लगाउनु सक्नुहुन्छ। हजुरहरूले एकदमै राम्रोसँगले फुल फुल्छ र मलाई चाहिँ एकदमै मन पनि पर्छ। साथै यो मेरो प्लान्टहरू चाहिँ सबै रोजी भेराइटीको हो, डबल प्याटलको साथीहरू, र एकदमै राम्रोसँगले अब फुल फुल्न थालिसकेको छ मेरो सबै प्लान्टहरूमा। यसैले हजुरहरू समक्ष मैले सेयर गरिरहेको छु। अनि साथीहरू, मैले यो अडेनियमको प्लान्टहरू चाहिँ मेरो बर्खाइभरि यसरी नै पानीमा बाहिर नै थियो साथीहरू, र मैले चाहिँ अलिकति हाइटमा खुल्ला ठाउँमा राखिदिएको छु, जहाँबाट चाहिँ अब हावा आउनु र जानु एकदम सजिलोसँगले पाउँछ। त्यस्तो ठाउँमा चाहिँ मैले अडेनियमलाई राखिदिएको छु। हावाको ओहोरदोहोर एकदम राम्रोसँगले हुन्छ र ब्लुमिङ पनि भइरहेको छ, साथै ग्रोथ पनि राम्रो भइरहेको छ। र हजुरहरूले पनि अडेनियमको प्लान्टहरू लगाउनु भएको छ भने वेल ड्रेनिङ माटो मिश्रण बनाउनुहोस्, त्यस्तोमा लाउनुहोस् अनि यसरी एकदमै हावा एकदम खुल्ला ठाउँमा राखिदिनुहोस्। अडेनियमको प्लान्टलाई एकदम राम्रोसँगले ग्रोथ गर्नेछ, साथै फ्लावरिङ पनि गर्नेछ साथीहरू। र मैले यो मेरो अडेनियमको प्लान्टहरू मैले पर्चेस गरेर चाहिँ एकदमै राम्रोसँगले फ्लावरिङ पनि लिन सकेँ, एकदम खुसी छु। साथै आजको भिडियोमा चाहिँ हजुरहरू समक्ष म यस्तो फर्टिलाइजर सेयर गर्न गइरहेको छु, जुन चाहिँ फर्टिलाइजर हजुरहरूले आफ्नो सबै प्लान्टहरूलाई दिनु सक्नुहुन्छ, फ्लावरिङ प्लान्ट अनि भेजिटेबल्स प्लान्टहरूलाई पनि दिनु सक्नुहुन्छ साथीहरू। र हजुरहरूले यो फर्टिलाइजर अर्ग्यानिक हो, केही पनि हार्म गर्दैन हजुरहरूको प्लान्टलाई, र यो फर्टिलाइजर अवश्य प्रयोग गर्नुहोस् होला। हेर्नु सक्नुहुँदैछ, फर्टिलाइजर बनाउनुको लागि सबैभन्दा पहिला चाहिँ मैले यो लिएको छु। यो के हो भनेर सोच्नुहुँदैछ भने यो चाहिँ हो पिना। पिना जुन हामीले चाहिँ मस्टर्ड केक पनि भन्छौँ साथीहरू, सर्सोको खली पनि भन्छौँ, यो चाहिँ मैले लिएको छु हेर्नुहोस् त साथीहरू। र यो लिँदाखेरि चाहिँ जहिले पनि हजुरहरूले अलिकति हेरेर लिनुहोस् होला, एकदम पुरानो कालो भइसकेको छ भने चाहिँ त्यस्तो नलिएर यो हल्का हेर्नु सक्नुहुँदैछ पहेँलो पहेँलो खाले भएको छ नि, यो चाहिँ अलिकति नयाँ हो साथीहरू, र यस्तो चाहिँ लिनुहोस् होला। र यो चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो प्लान्टहरूको लागि, साथै अर्ग्यानिक हुन्छ। हजुरहरूले सबै प्लान्टहरूलाई दिनु सक्नुहुन्छ, भेजिटेबल्सहरूलाई पनि लगाउन सक्नुहुन्छ। र यो प्रयोग गरिसकेपछि साथीहरू हजुरहरूको फुलमा सैकडौँ फुल फुल्नेछ, साथै भेजिटेबल्समा पनि एकदमै राम्रो ग्रोथ हुन्छ र धेरै फ्रुटिङ पनि गर्नेछ। र यसलाई चाहिँ कसरी बनाउने र हजुरहरूलाई त्यही म आज सेयर गर्न गइरहेको छु। मैले चाहिँ यो मेरो प्लान्टहरूमा अप्लाई गर्न थालिसकेको छु फर्टिलाइजर बनाएर पनि, र हजुरहरूले पनि अब प्रयोग गर्नु सक्नुहुन्छ। र यो फर्टिलाइजर कसरी बनाउने अनि कति मात्रामा बनाउने र कति कति हामीले आफ्नो प्लान्टहरूलाई प्रयोग गर्ने सम्पूर्ण जानकारी दिनेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला र यो फर्टिलाइजर बनाएर हजुरहरूले आफ्नो प्लान्टलाई अवश्य प्रयोग गर्नुहोस् होला। अनि हेर्नु सक्नुहुँदैछ, यो चाहिँ मैले केही दिन अगाडि बनाएको फर्टिलाइजर हो र यो मेरो अब प्रयोग गर्ने योग्यको पनि भइसकेको छ। र हामीले यसलाई फर्मेन्टेसनको लागि कति दिनसम्म राख्नु एकदम राम्रो हुन्छ त्यो पनि हजुरहरूलाई म भन्दै जानेछु। र फर्टिलाइजर मैले बनाएर पनि देखाउने छु र यो फर्टिलाइजर कस्तो भइसकेको छ भनिसकेपछि अनि हामीले कति मात्रा प्रयोग गर्नुपर्नेछ अहिले र त्यो पनि म हजुरहरूलाई देखाउने छु। र सबैभन्दा पहिला फर्टिलाइजर बनाउनुको लागि चाहिँ मैले एउटा यो बकेट लिएको छु साथीहरू, हेर्न सक्नुहुँदैछ। हजुरहरूले एयर टाइट कन्टेनर लिनुभयो भने एकदमै राम्रो हुन्छ। र मेरो चाहिँ पहिलाको चाहिँ एकदमै टाइट, मेरो एयर टाइटै बकेटमा मैले बनाएको थिएँ, तर अहिले चाहिँ मैले यस्तो बकेट लिइरहेको छु। र हजुरहरूले अनि यो मस्टर्ड केक आफ्नो प्लान्ट कति छ र कति बनाउनु हजुरहरूलाई जरुरी छ त्यो अनुसारले बनाउनुहोस् होला साथीहरू। मैले पहिला पनि बनाएर राखिसकेको छु र मैले अहिले हजुरहरूलाई देखाउनुको लागि मात्रै मैले यो थोरै बनाउँदैछु साथीहरू, अलिकति मात्रै लिएको छु किनभने मेरो अलरेडी मैले बनाएर पनि राखिसकेको छु र यो मैले पहिला प्रयोग गर्नुपर्छ अनि त्यसपछि फेरि यो म प्रयोग गर्नुपर्छ। र मैले अहिले चाहिँ हजुरहरूलाई देखाउनुको लागि यहाँ मैले अलिकति लिएको छु। हजुरहरूले आफ्नो प्लान्टहरू के कति छ त्यो अनुसारले लिनुहोस् होला मस्टर्ड केक। र हेर्न सक्नुहुँदैछ यहाँ मैले यो बट्टामा पिना हालिसकेको छु साथीहरू। ल मैले यहाँ पिना हालिसकेको छु। अनि अब यसमा मैले फेरि अर्को एउटा चिज मिलाउने छु, त्यो पनि अर्ग्यानिक हो साथीहरू। हेर्नु सक्नुहुँदैछ हजुरहरूले यसलाई दुध नसम्झिनुहोस् होला, यो चाहिँ मही हो साथीहरू। जब हामी घिउहरू पारेर निकाल्छौँ त्यो मही हो र यो अमिलो छ साथीहरू। हजुरहरूले मही पनि लिन सक्नुहुन्छ अनि दही पनि लिन सक्नुहुन्छ, तर अमिलो हुनुपर्छ। अमिलो भएको छ भने एकदमै राम्रो हुन्छ। यसले के काम गर्छ भनेदेखि यसले फर्मेन्टेसन एकदमै छिटो बनाइ गरिदिन्छ अनि फर्मेन्टेसनको प्रक्रिया एकदमै सजिलोसँग र राम्रोसँगले गर्नमा मद्दत गर्छ साथीहरू। जब हाम्रो यो पिना राम्रोसँगले फर्मेन्टेसन हुन्छ त्यो हामीले आफ्नो प्लान्टहरूमा प्रयोग गर्दाखेरि एकदमै राम्रो रिजल्ट पाउँछौँ साथीहरू। र यसले यो प्रयोग गरिसकेपछि यसमा एकदमै ब्याक्टेरियाहरू पनि धेरै हुन्छ, जुन ब्याक्टेरियाहरू हाम्रो प्लान्टको लागि या फर्मेन्टेसनको लागि राम्रो हुन्छ अनि हाम्रो माटोको उब्जाउ बढाउनुको लागि राम्रो हुन्छ। त्यस्तो ब्याक्टेरियाहरू पनि धेरै बनिन्छ साथीहरू यसले गर्दाखेरि। र यो हजुरहरूले अवश्य प्रयोग गर्नुहोस् होला। र मैले यहाँ पिनामा यो अलिकति मही हालिसकेको छु। अब म पानी लिइरहेको छु, यहाँनिर 2 लिटर जस्तो पानी छ साथीहरू, हेर्नु सक्नुहुँदैछ मैले यो पानी हालिसकेको छु। र यसलाई चाहिँ अब हामीले कभर गरेर राखिदिनुपर्छ। हेर्नुहोस् त यसको पानी कस्तो भयो, यो एकदमै सेतो सेतो देख्नुहुँदैछ नि साथीहरू, यो चाहिँ महीले गर्दाखेरि भएको हो। र यसमा मैले दुध हालेको होइन साथीहरू। हजुरहरूले अमिलो मही युज गर्नुहोस् अनि नभए दही छ भने दही पनि अमिलो छ भने हजुरहरूले प्रयोग गर्नु सक्नुहुन्छ। र यसरी हजुरहरूले यसलाई राखेर छोपेर राख्नुपर्छ। अनि यो फर्मेन्टेसनको लागि हामीलाई कति दिन राख्नुपर्छ भनेदेखि अहिले हजुरहरूले 5 दिनको लागि चाहिँ यसलाई भिजाएर राखिदिनुहोस् होला। अनि यसलाई दिनैपछि एउटा कुनै पनि लट्ठीले चलाइदिइरहनुहोस्, हल्लाइदिइरहनुहोस् साथीहरू। र यसलाई राख्दाखेरि हजुरहरूले दिनभरिको घामले भेट्ने ठाउँमा, डाइरेक्ट सनलाइटले भेट्ने ठाउँमा एकदमै नराख्नुहोस् र लगेर साइडमा राख्नुहोस् जहाँ चाहिँ शीतल हुन्छ, छारी हुन्छ, घाम डाइरेक्ट घामले भेट्दैन, त्यस्तो ठाउँमा लगेर यसलाई राख्नुहोस्। अनि यसलाई 5 दिनसम्म राख्नुहोस् र दिनैपछि यसलाई हल्लाइदिनुहोस्। र यसमा एकदमै स्मेल आउँछ, जबसम्म स्मेल आउँदैन तबसम्म यसलाई राख्नुहोस् साथीहरू। र हामीले पिना जहिले पनि भिजाउँदाखेरि चाहिँ पिनामा स्मेल चाहिँ आउँछ नै साथीहरू। अनि यो पिना हामीले जति अहिले हेरिरहेको छु यो चाहिँ फुलेर एकदमै धेरै र गाढा बनिन्छ साथीहरू, एकदमै मोटो थिक बनिन्छ। र हजुरहरूले डेली लट्ठीले हल्लाइरहनुहोस्। अनि 5 दिनसम्म राखेपछि चाहिँ अहिले हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। एकदमै ठन्डा चिसो छ भने हजुरहरूले 7-8 दिनसम्म पनि राख्न सक्नुहुन्छ। र मैले चाहिँ यो जुन फर्टिलाइजर बनाएर बट्टामा राखेको छु त्यो पनि मैले 5 दिनपछि हजुरहरूलाई देखाउँदैछु साथीहरू। हेर्नु सक्नुहुँदैछ मेरो यो फर्टिलाइजर के कस्तो भएको छ, म हजुरहरूलाई निकालेर देखाउँछु। अनि अहिले चाहिँ निकै गरमै छ, अहिले हाम्रोतिर पनि निकै घाम लागिरहेको छ। र यो पिनाको पानी चाहिँ हामीले कति प्रयोग गर्नुपर्छ अहिलेको घाममा चाहिँ साथीहरू, यो पनि म हजुरहरूलाई देखाउने छु साथीहरू। अनि हेर्नु सक्नुहुँदैछ यो चाहिँ मेरो यसरी एकदमै मजाले बनेर रेडी भइसकेको फर्टिलाइजर हो र एकदमै पावरफुल छ। हेर्नु सक्नुहुँदैछ यो कति मोटो बनेको छ र पहिला यस्तै पातलो थियो, मैले अघि जुन हजुरहरूलाई देखाएँ पानी हाल्दाखेरि त्यस्तै पातलो थियो। हेर्नु सक्नुहुँदैछ साथीहरू एकदमै यो मोटो बनेको छ। र यसलाई चाहिँ हामीले प्रयोग गर्दाखेरि एकदमै कम्ती प्रयोग गर्नुपर्छ अहिले चाहिँ, किनभने अहिले चाहिँ भदौको महिना एकदमै चर्को घाम पनि लाग्छ। अनि यस्तो गर्मीमा चाहिँ हामीले मस्टर्ड केकको फर्टिलाइजर एकदमै कम्ती एकदमै पातला बनाएर प्रयोग गर्नुपर्छ साथीहरू। र जब चिसो अलिक धेरै बढ्दै जान्छ त्यति बेला चाहिँ हजुरहरूले अलिकति बेसी प्रयोग गर्नु पनि सक्नुहुन्छ। र जहिले पनि हामीले लिक्विड फर्टिलाइजरहरू बनाएर प्रयोग गर्छौँ, एकदमै पातलो बनाएर नै प्रयोग गर्ने गर्दछौँ। र मेरो यो जगमा पानी भरेको छु र यसको लागि चाहिँ मैले हेर्न सक्नुहुँदैछ एकदमै कम्ती मैले प्रयोग गरिरहेको छु र यो एकदमै पातला प्रयोग गर्नु सक्नुहुन्छ हजुरहरूले, प्राय एकदमै पातलो बनाएर नै प्रयोग गर्नुहोस् होला। र यो प्रयोग गर्दाखेरि चाहिँ हजुरहरूले बरु 10 दिनमा एकपल्ट गरेर प्रयोग गर्नुहोस्। त्यसो गर्नाले चाहिँ हाम्रो प्लान्टहरूले एकदमै राम्रोसँगले फर्टिलाइजर पनि पाउँछ अनि हाम्रो प्लान्टको ग्रोथ पनि राम्रो हुन्छ साथीहरू। फ्लावरिङ पनि धेरै गर्छ। फ्लावरिङको लागि एकदमै यो राम्रो फर्टिलाइजर हो, एकदमै पावरफुल फर्टिलाइजर हो। हजुरहरूले यो बनाएर अवश्य प्रयोग गर्नुहोस् होला। तर यसरी एकदमै पातलो बनाउनुहोस् अनि राम्रोसँगले फर्मेन्टेसनको लागि राख्नुहोस्। हजुरहरूले 5 दिनसम्म राख्नुहोस्, त्यसपछि प्रयोग गर्नुहोस् साथीहरू। यस्तै पातला गरेर सबै फ्लावरिङ प्लान्टहरूमा लाउनुहोस्। विन्टरको फ्लावरिङ प्लान्टहरू एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ र हजुरहरूले भेजिटेबल्सहरूमा पनि सबैमा हाल्न सक्नुहुन्छ, लिफी भेजिटेबल्सहरूमा पनि हाल्न सक्नुहुन्छ। एकदमै पातला गरेर प्रयोग गर्नुहोस् होला। पातला गरेर प्रयोग गर्नु हुँदाखेरि हजुरहरूको प्लान्टहरूमा एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ। तर हजुरले धेरै लगाउनु भयो भने चाहिँ फेरि प्लान्टहरू खराब पनि हुनसक्छ। त्यसैले गर्दाखेरि अहिले गर्मीको महिना नै छ साथीहरू, त्यस्तो गर्मी हटिसकेको छैन, विन्टर लागिसकेको छैन। त्यसैले गर्दाखेरि अहिले चाहिँ हजुरहरूले एकदम पातला बनाएर प्रयोग गर्नुहोस् होला। यो चाहिँ मैले जति बनाएर राखेको छु यो चाहिँ मेरो सबै फ्लावरिङ प्लान्टहरूको लागि बनाएर राखेको अनि मैले जति भेजिटेबल्सहरू लगाएको छु त्यसको लागि पनि मैले यो नै प्रयोग गर्नेछु। र यो एकदमै पातला बनाएको फर्टिलाइजर हेर्न सक्नुहुँदैछ। यो चाहिँ मेरो गोदावरीको मेरो प्लान्टहरूलाई म लगाएर देखाउने छु हजुरहरूलाई। हेर्न सक्नुहुँदैछ मेरो गोदावरीको प्लान्टहरू अब फ्लावरिङको लागि एकदमै रेडी भइसकेको छ साथीहरू। यसमा अब कोपिलाहरू लाग्ने बेला भइसकेको छ र मैले यसरी यसमा प्रयोग गरिरहेको छु। मैले पहिला पनि प्रयोग गर्दै आइरहेको छु। यो मैले यसलाई 3 चोटि भइसकेको छ। हजुरहरूले 10-10 दिनको ग्यापमा यो फर्टिलाइजर प्रयोग गर्नु सक्नुहुन्छ, तर एकदमै पातला गरेर प्रयोग गर्नुहोस् होला। र हजुरहरूले यसको रिजल्ट हेर्न सक्नुहुन्छ, फ्लावरिङ एकदमै राम्रोसँगले गर्नेछ। र यो फर्टिलाइजर हजुरहरूले अजेलियाको प्लान्ट र अडेनियममा चाहिँ प्रयोग नगर्नुहोस् होला साथीहरू। विन्टरको फ्लावरिङ प्लान्टहरू सबैमा प्रयोग गर्नु सक्नुहुन्छ अनि भेजिटेबल्सहरूमा प्रयोग गर्न सक्नुहुन्छ। Happy gardening.